युवा कहाँ ल्याएको हो र? त्यो त सुभाष नेम्वाङजीको छोरा ल्याएको हो नि, अरू युवा छैनन् त्यो। युवा ल्याएको होइन नि, आँसु पोलिटिक्स हो नि त्यो त। म चिन्दिनँ, राम्रै होला, युवा हुन्, राम्रै हुन्, पढेलेखा छन् भने उनी आउनै पाउँदैनन् त्यो पनि होइन, जनताले छान्यो भने आउँछन्। तर सेलेक्सनको क्राइटेरिया त के हो भने सुभाष नेम्वाङजीको छोरो हो नि। एमाले टियर्स पोलिटिक्स गरेको छ होइन, सुभाषजी जसको मृत्युपछि त्यो आँसुमा टेकेर एउटा उम्मेदवारी दिएको छ। त्यो एमाले गरिरहेको विगतका त्यो प्रयोगहरू कहीँ सफल भएका छन्, कहीँ असफल भएका छन्। यहाँ कृष्णप्रसाद भट्टराईलाई हराउन र विद्या भण्डारीलाई जिताउन काम लागेको थियो। अब सुभाषजीको मृत्युपछि त्यो उनको चाहिँ अविच्छिन्न उत्तराधिकारी, वंश उत्तराधिकारी, वंश सत्ताको निरन्तरताको एमाले खोजी गरेको हो। त्यो आँसु पोलिटिक्सबाट चाहिँ हाम्रो समाज अलिक इमोसनल पनि छ होइन। तर मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ अब भोलिको दिनमा अरू पार्टीहरूले कसरी क्यान्डिडेट सेलेक्सन गर्छन्, कसरी चाहिँ चुनावी क्याम्पेन गर्छन्, राष्ट्रिय राजनीतिमा तिनीहरूले अहिले खेलिरहेको भूमिकाको चाहिँ एउटा जनमत सङ्ग्रह चाहिँ त्यहाँ हुनसक्छ। एउटा जनमत सङ्ग्रह अहिले अब भनौँ न 15 महिनादेखि भइरहेको सत्तारूढ चाहिँ माओवादी पार्टीले को उम्मेदवार दिन्छ या दिँदैन। म त यो पार्टी चाहिँ प्राइम मिनिस्टर हुँदा पनि यसले उम्मेदवारै दिन सक्दैन क्या, यसले कहीँ पनि उम्मेदवार दिन सक्दैन। प्रधानमन्त्री अब आजको मितिमा प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री छ। तर अब हेर्न एउटा इन्ट्रेस्टिङ मलाई चाहिँ हेर्नुपर्ने के छ भन्दा इलाममा चाहिँ माओवादी पार्टीले क्यान्डिडेट दिन सक्छ कि सक्दैन होइन? मलाई लाग्छ सक्दैन होला होइन एकछिनलाई। अब नेपाली काङ्ग्रेसले आफू प्रतिपक्षमा भएर चुनाव लड्दाखेरि जित्ने क्यान्डिडेट दिन्छ कि फेरि के छ भने हरुवाहरूलाई क्यान्डिडेट बनाउँछ, त्यो पनि हेर्नुपर्ने छ। त्यहाँ काङ्ग्रेसको क्यान्डिडेट दिन्छ कि काङ्ग्रेसभित्र भएको लबीको क्यान्डिडेट दिन्छ, त्यो पनि थाहा होला। मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, उसको पनि टेस्ट त्यहाँ हुनेवाला छ, सत्तामा छ अहिले होइन। अब त्यहाँ अहिले पूर्वतिर एउटा जनजातीय एउटा चाहिँ आफ्नो चाहिँ पहिचानवादीहरूको कुरा उठिरहेका छन्।
पहिचानवादी दल।
अब उनीहरूको चाहिँ त्यो कति त्यो नारा हो, कति त्यो ग्राउन्डको रियालिटी हो, त्यो पनि टेस्ट हुन्छ। त्यसै कारणले यो एउटा पूर्वको इलामको चुनाव चाहिँ एउटा मिनी जनमत सङ्ग्रह जस्तो हुन्छ। यद्यपि उपनिर्वाचनमा के हुन्छ भने त्यसले चाहिँ ठिक ढङ्गले, जति मैले उपनिर्वाचनलाई हेरेको छु, ठिक ढङ्गले त्यसले म्यासेज दिँदैन, रङ म्यासेज दिन्छ प्रायः। उपनिर्वाचनहरूले रङ म्यासेज त्यो एकदम रियाक्सनमा पनि जान्छ, कहिलेकाहीँ कहिलेकाहीँ सत्तारूढ पार्टीलाई चाहिँ टिको पनि लगाइदिन्छन्, कहिलेकाहीँ एकदम चाहिँ त्यो हलचल ल्याउने गरी लोकल हलचल हुन्छ नि, लोकल लेभलमै इलामकै लागि हलचल ल्याउने गरी लोकलाइज इज पनि हुन्छ। तर पनि एउटा मिनी जन्म सङ्ग्रह चाहिँ त्यसले चाहिँ एउटा देशको ट्रेन्ड कता जानेछ भन्ने बुझ्नको लागि सहयोग गर्छ। अहिले चाहिँ के भन्छ, अहिले त क्यान्डिडेटै बाहिर आइसकेको छैन नि।
तर पनि एमाले जसरी सुहाङ नेम्वाङलाई अघि बढायो, यो एक किसिमको नयाँ प्रयोग, युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने लहर चलिरहँदा सुहाङ युवा, त्यसमा पनि एजुकेटेड व्यक्ति होइन।
युवा कहाँ ल्याएको हो र? त्यो त सुभाष नेम्वाङजीको छोरा ल्याएको हो नि, अरू युवा छैनन् त्यो। युवा ल्याएको होइन नि, आँसु पोलिटिक्स हो नि त्यो त। म चिन्दिनँ, राम्रै होला, युवा हुन्, राम्रै हुन्, पढेलेखा छन् भने उनी आउनै पाउँदैनन् त्यो पनि होइन, जनताले छान्यो भने आउँछन्। तर सेलेक्सनको क्राइटेरिया त के हो भने सुभाष नेम्वाङजीको छोरो हो नि होइन। युवा त युवा मात्रै भएर त आएको होइन होला नि। त्यस कारणले त्यो फेरि युवाहरूमाथि अन्याय हुन्छ, त्यही इलामका युवाहरूमाथि पनि अन्याय हुन्छ। यस्तो न्यारेटिभ बनाउनु हुँदैन। उहाँ चाहिँ टिकट पाएको सुभाष नेम्वाङजीको छोरा भएर हो। पार्टीले टिकट दिने आधार पनि के छ भने इमोसनल ब्ल्याकमेल भन्छन् क्या यसलाई होइन, या इन्टेलिजेन्ट इमोसन पनि भन्छ यसलाई। त्यसतर्फबाट चाहिँ चुनाव जितिन्छ भन्ने सोच पनि हो। जित्न पनि सक्छ। नेपालमा वंश सत्ता एकदम पावरफुल छ, राजाले चलाएको देश हो यो, राणाले चलाएको देश हो यो, केही परिवारहरूले चलाएको देश हो यो। त्यस कारणले गर्दा त्यो इमोसन्स चल्दैन। साउथ एसियामा यसै पनि इमोसन्स चल्छ होइन। त्यस कारणले सायद त्यो आकलनै गरेर दिएको होला, मलाई थाहा छैन त्यो। तर युवा नभन्नु,
यद्यपि परिणाम जे जस्तो आए पनि भोलि सुहाङले जितुन् या हारुन्, यद्यपि राजनीतिमा एमाले जस्तो पार्टीमा युवाहरूको उपस्थिति त भएको, यसले केही अर्थ त राख्छ होला, केही आशा त दिन्छ होला नि सर।
म युवा भएको कारणले उनलाई टिकट दिएको भए र उनी सुभाष नेम्वाङको छोरा नभएको भए म त्यसलाई मान्दथेँ। म उनलाई युवा भएर टिकट पाएको चाहिँ मान्दिनँ। आज सुभाष नेम्वाङको छोरा चाहिँ 40-50 वर्ष भएको भए पनि टिकट पाउँथ्यो होला। निर्णय गर्ने आधार चाहिँ सुभाष नेम्वाङजीको छोरा हो। युवा उनी हुनु त्यो एउटा लक्की हो होइन, मलाई त्यस्तो लाग्छ है। फेरि अब म
यसले नेपालको राजनीतिमा खासै प्रभाव पार्दैन।
पार्दैन के।
देशमा या देशको राजनीतिमा बाह्य शक्तिहरूको चलखेल बढ्यो, बाह्य शक्तिहरूले हस्तक्षेप गरे, फलानो उत्तर अरे फलानो दक्षिण अरे भन्ने किसिमको सुनिन्छ। तर लेमेन नागरिकहरूले, सामान्य नागरिकहरूले चाहिँ त्यो चलखेल हुन्छ र भनेको जस्तो खालको कतिपल्ट प्रश्न उनीहरूमा घुमिरहेको जस्तो लाग्छ। साँच्चीकै यो अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालको राजनीतिमा चलखेल कस्तो हुने गरेको छ, सामान्य मानिसहरूले बुझ्ने गरी बताइदिनुहोस् न।
हेर्नुहोस्, संसारमा केही ब्लकहरू छन् होइन, म सामान्य गरी भन्छु। नेपालको अवस्थिति चाहिँ दुईटा महाशक्ति राष्ट्रको बिचमा छ। संसारमा केही चाहिँ विचारधाराको लडाइँ पनि छ, द्वन्द्व पनि छ। दुईटा ठुलो देशको बिचमा नेपाल छ, एकातिर चाइना छ, अर्कोतिर भारत छ। दुवैको सभ्यता, संस्कृति र दुवैको राजनीतिक विचारधारा फरक फरक छन् होइन। दुवै महाशक्ति राष्ट्र हुने दौडमा छन्, एउटा भइसक्यो, अर्को क्षेत्रीय शक्ति छ भारत चाहिँ। भारत आफ्नो सुरक्षा, भारत र चीनको बिचमा 62मा वार भयो, भारत र पाकिस्तानको बिचमा 3टा वार भइसक्यो। त्यो दुवै वारहरूमा चाहिँ संसार त्यसमा प्रवेश गरेको छ होइन, त्यसमा प्रवेश गरेको छ। त्यस कारणले संसारमा चाहिँ एउटा वैचारिक चाहिँ द्वन्द्व हुन्छ, अर्को चाहिँ महाशक्ति राष्ट्र बस्ने बन्ने र भत्किने चाहिँ क्रम हुन्छ। अब नेपालमा चाहिँ कसको वर्चस्व हुने त? नेपालमा एकातिर चीन छिमेकी छ होइन, तिब्बत जोडिएको छ, अर्कोतिर भारत खुला छ। भारतको ब्लकमा अमेरिका छ, भारतको ब्लकमा युरोपियन युनियन छ, पेसिफिक जोन छ होइन, पेसिफिक जोन भन्दा जापान छ, अस्ट्रेलिया छ, कोरिया छ, यो छ। यो ब्लकलाई एन्टी चाइना भन्छन् आजको मितिमा। चाइना नेपालमा आफ्नो अनुकूलको शासन हेर्न खोज्छ, आफ्नो अनुकूलको। इन्डिया सधैँभरि नेपालमा आफ्नै सत्ता रहोस् भन्ने हेर्न खोज्छ। अमेरिका नेपाललाई चाहिँ एउटा चाइनाको घेरामा बसेको हेर्न चाहँदैन। अमेरिकालाई सहयोग केले गर्छ भनेर भन्दाखेरि चाहिँ अब युरोपियन युनियनले गर्छ र पेसिफिक जोनले गर्छ, थप वर्ल्ड ब्याङ्कले गर्छ, संयुक्त राष्ट्रसङ्घले गर्छ, एडिबीले गर्छ, फाइनेन्सियल इन्स्टिट्युसनदेखि लिएर केही चाहिँ डेभलप कन्ट्रीहरूले गर्छन्। अब यो कुरा सत्य के हो भन्दाखेरि चाहिँ नेपालको भित्री राजनीतिमा पार्टीहरूको बिचमा र नेताहरूको बिचमा एकरूपता छैन। आफ्नो देशको घरेलु राजनीति कस्तो हुनुपर्छ र अन्तर्राष्ट्रिय राजनीति कस्तो हुनुपर्छ भनेर एउटा डकुमेन्ट पास भएको आजसम्म पनि छैन। यहाँको राष्ट्रिय सुरक्षा नीति कस्तो हुनुपर्छ, राष्ट्रिय पूर्वाधार नीति कस्तो हुनुपर्छ, हाम्रो असंलग्न परराष्ट्र नीति कस्तो हुनुपर्छ, आफ्नो सत्ता निर्माणको क्रममा यी सबैले चाहिँ यी देशहरूलाई तानेर यहाँ ल्याउँछन्। अब तानेर ल्याउँदाखेरि के हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो सँगसँगै यो द्वन्द्व पनि तानिएर यहाँ आउँछ र यो क्रीडा स्थल बन्छ जो आज बनिरहेको छ, जो आज प्यालेस्टाइनमा चाहिँ हमास भोगिरहेको छ, सिरियामा भोगिरहेको छ, अफ्रिकाका कैयन कन्ट्रीहरूमा भोगिरहेको छ होइन। त्यस कारणले गर्दा यो हुन्छ र भनेर भन्दा यो नहुनु पर्ने हो, हुँदैन यो। अगर यहाँको नेताहरूले बुद्धि पुऱ्याएको भए, यहाँको पार्टीहरूले बुद्धि पुऱ्याएको भए, यहाँ भइरहेको छ, यो सत्य कुरा हो।
तर नेपालको राजनीतिमा बाह्य शक्तिहरूले हस्तक्षेप गरिरहेका छन्।
प्रशस्तै प्रशस्तै उनीहरूले यो देशबाट आफूलाई सुरक्षित ठान्नको लागि पनि हस्तक्षेप गर्न बाध्य भए। किनभने जब यो अन्तर्राष्ट्रिय क्रीडा स्थल हुन्छ, आज इजरायललाई के छ, अमेरिकाले सहयोग दिँदैछ, युरोपले सहयोग दिइरहेको छ, हमासलाई के छ, कतारले सहयोग दिँदैछ होइन। के कारणले भन्दा सिभिलाइजेसन मिल्छ, हाम्रो धर्म मिल्छ, भाषा मिल्छ, संस्कृति मिल्छ।
कहिलेकाहीँ आउने प्रश्न चाहिँ सामान्यतया मानिसको सानो कुराहरूमा त्यति धेरै रुचि अभिरुचि इन्ट्रेस्ट रहँदैन। त्यसै अनुरूप ती शक्तिहरू एकदमै शक्तिशाली छन्, ती राष्ट्रहरू नेपाल जस्तो सानो देशमा उनीहरूको इन्ट्रेस्ट किन हुन्थ्यो होला भन्ने प्रश्न पनि कहिलेकाहीँ आउँछ।
नेपाल संसारको 198 देशमध्ये 44मा पोजिसनमा पर्छ आकारमा। त्यसै कारण नेपाल सानो होइन, नेपाल भारत र चाइनाभन्दा सानो हो। संसारको दाँजोमा नेपाल ठुलो देश हो। पहिलो कुरो यो बुझ्नुपर्छ होइन। अर्को कुरो, सानो र ठुलो हुँदैन अन्तर्राष्ट्रिय राजनीतिमा। अन्तर्राष्ट्रिय राजनीतिमा सानो देशको पनि सानो, अहिले त्यो ताइवान कत्रो छ र, त्यसको कत्रो महत्त्व छ, त्यो गाजा स्ट्रिप कत्रो छ र, त्यो हमासले शासन गर्ने यत्रो छ।
तर त्यसको औरा इन्टरनेसनल हुन्छ। त्यहाँ छिसिक्क केही भयो भने सारा इस्लामिक 68वटा कन्ट्रीहरूको बिचमा त्यसले हलचल ल्याउँछ। इजरायलमा केही भयो भने इजरायलको पैसा अमेरिकामा चाहिँ सबभन्दा बढी छ। इजरायललाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने बाध्यता अमेरिकालाई छ। नेपालको चाहिँ यो सानो देश भन्नुभयो, सानै मान्दाखेरि भारत र चाहिँ चाइनाभन्दा पनि यो सानो देशको ठुलो महत्त्व किन छ भने यी दुइटै देशको सभ्यता, यी दुइटै देशको शक्ति प्रतिस्पर्धा ठुल्ठुलो छ, अन्तर्राष्ट्रिय आयामको छ। त्यसमा नेपाललाई कसरी कज्याउने, कसरी आफ्नो कन्ट्रोलमा राख्ने, कसरी नियन्त्रण लिने सबै कुरा छ। भारतले सकेन भने अमेरिका आइपुग्छ, अमेरिकाले सकेन भने युरोपियन युनियन आउँछ। त्यसै कारणले त्यस्तो कुराहरू चाहिँ आउन दिनको लागि नेपालको नेताहरूले बाटो चाहिँ हाइवे बनाइदिएका छन्, बनाए यो 30 वर्षमा। यो वास्तवमा नेपालको मजाकै मजाकमा नेपालको कुटनीति भूराजनीति असाध्यै बिगारे। अब यसलाई सम्हाल्नको लागि एकपल्ट बुद्धि पलाउनुपर्छ नेपाली जनताको पनि र कङ्ग्रेस र एमालेको पनि। हामीले कङ्ग्रेस र एमालेलाई जति गाली गरौँ, अहिले चुनाव भयो भने यही दुईवटा पार्टी ठुलो पार्टी हुन्छ, होइन? त यो दुईवटा पार्टीले मुलुकलाई चाहिँ हामी यसरी लिएर जान्छौँ भन्दा फेरि उनीहरू टाढा पुग्छन्। तिमीहरू ढुक्क हौ, तिमीहरूको असुरक्षा यो देशबाट छैन, यो देश कसैको क्रीडा स्थल बन्दैन भनेर आज काङ्ग्रेस र एमाले एउटा राष्ट्रिय सुरक्षा नीति पास गर्ने हो विश्वासिलो किसिमले भने, अनि ती देशहरू आफ्नो आफ्नो थान्कोमा बस्छन् र नेपालले सबै देशबाट फाइदा मात्रै लिन सक्छ। तर त्यो आउँछ, त्यो आजसम्म त देखिएको छैन।
बाह्य शक्तिको आडमा आफूलाई शक्तिशाली बनाउन दलहरू।
हरेकले बाह्य शक्तिको आडमा आफूलाई शक्तिशाली बनाउने, आफू चुनाव जित्ने, होइन? अहिले कम्युनिस्ट एकताको नाममा हामीलाई चाइनाले सहयोग गर्छ भनेर भित्रभित्रै मनको लड्डुमा सब फुकिरहेछन्, होइन? त्यस कारणले गर्दा यस्ता कुराहरूले चाहिँ मुलुक चाहिँ धेरै ठुलो विखण्डन र ट्र्यापमा पर्छ। यस्तो हुनु हुँदैन भनेर हामी भन्छौँ। अब यो सद्बुद्धि हाम्रो नेताहरूमा पनि आओस्, यही हो।
अर्को एउटा प्रसङ्ग समानता र समता। कहिलेकाहीँ हामीले समाजमा राष्ट्रमा समानता चाहिरहेका हुन्छौँ, कहिलेकाहीँ समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने अभियानमा हिँडिरहेका हुन्छौँ। यसमा अलिकति क्लियरिफिकेसन पनि होस् भन्ने चाहन्छु म तपाईँद्वारा। समानता जो सबैलाई समान व्यवहार गर्ने कुरा होला र समता सानोलाई अलिक बढी गरिकन र ठुलोलाई अलिक कम गरिकन गरेर समतामूलक समाज निर्माण गर्ने सन्दर्भ होला। यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
अब यो तपाईँले अलिक कम्प्लिकेटेडै पार्नुभयो कुरालाई। अब समतामूलक समाजको निर्माणको चाहिँ परिकल्पना चाहिँ गरिन्छ एउटा, होइन? त्यसलाई चाहिँ समानता संसारमा कहीँ पनि भेटिँदैन। समानता एउटा यो नारा हो, सबै समान हुन्छन् भन्ने। एउटै घरमा तपाईँको हाइट भिन्दै हुन्छ, मेरो हाइट भिन्दै हुन्छ, तपाईँको एउटै हातको औँला पनि भिन्दै हुन्छन्, होइन? तर समतामूलक समाज चाहिँ निर्माण गर्नुपर्छ। त्यो भनेको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक यो सबै चाहिँ कुराहरूलाई चाहिँ विभिन्न चाहिँ टुल्सहरूको माध्यमबाट, विभिन्न टुल्सहरूको, सामाजिक न्यायका टुल्सहरू छन्, होइन? आर्थिक चाहिँ प्रोडक्सनका टुल्सहरू छन्, डिस्ट्रिब्युसनका टुल्सहरू छन्, वेलफेयरका टुल्सहरू छन्। समतामूलक समाजमा चाहिँ राज्यको भूमिका चाहिँ ठुलो हुन्छ, होइन? अब समानता यो चाहिँ नारा हो। समानता भनेको चाहिँ त्यो एउटा चाहिँ हामी प्रिमिटिभ चाहिँ सिभिलाइजेसनका कुराहरूमा सबै समान थिए, सबै ट्राइबल थिए, यहाँ घरबार पनि थिएन, यहाँबाट हिँड्थे, उता पुग्थे, उता बस्थे, प्रकृतिले दिएको खान्थे, त्यहीँ बस्थे, होइन? त्यो चिजबाट चाहिँ मान्छे अगाडि बढिसक्यो। त्यो चिजबाट मान्छे अगाडि बढेर उसले चाहिँ थायी रूपमा एक ठाउँमा बस्ने, थायी रूपमा उत्पादन गर्ने एउटा ल्यान्ड खोज्यो, ल्यान्डले मात्रै पुगेन, उसले त्यो ल्यान्डबाट निस्केकोलाई भ्यालु एड गर्यो, होइन? भ्यालु एड मात्रै गरेर पुगेन, सर्भिस सेक्टर पनि आयो, होइन? एग्रिकल्चर, इन्डस्ट्री, ट्रेड र सर्भिस सेक्टर, यो तिनवटा चाहिँ आज चाहिँ एउटा चाहिँ समाजको चाहिँ निर्माणमा यसले भूमिका खेलिरहेको छ। अब हामी प्रिमिटिभ स्टेजबाट चाहिँ अहिले IT स्टेजमा आइपुगेका छौँ, विभिन्न चरण चाहिँ पार गरेका छौँ। एग्रिकल्चर रेभोल्युसन पार गऱ्यौँ, इन्डस्ट्रियल रेभोल्युसन पार गऱ्यौँ, अहिले IT revolution पार गरेर फेरि अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्टमा पनि प्रवेश गर्दैछ संसार चाहिँ। अब यहाँ चाहिँ हामी कसरी समतामूलक समाज चाहिँ यो देशमा त निर्माण गर्न सक्छौँ, तर समानता त सक्दैनौँ नि। नेपाल आज आइटीमा कहाँ छ? कहीँ छैन, होइन? नेपाल आज आर्टिफिसियल इन्टेलिजेन्टमा कहाँ छ? कहीँ छैन। यो कोरियामा होला, जापानमा होला, या चाहिँ इटालीमा होला, त्यहाँ होला। अब टेक्नोलोजिकली पनि हामी चाहिँ झन्डै झन्डै 150-200 वर्ष पछाडि छौँ, 150 वर्ष त छौँ। एउटा रेडियो पनि बनाउन सकेको छैनौँ भने 150-200 वर्ष पछाडि छौँ। एउटा गाडी पनि बनाउन सक्दैनौँ, हवाईजहाज बनाउन सक्दैनौँ, हामी के पनि सक्दैनौँ। हामी टेक्नोलोजिकली हामी आज पनि 150-200 वर्ष पछाडि छौँ। यहीँनिर चाहिँ ठुलो समस्या छ नि। सिङ्गापुरले सक्छ, ताइवानले सक्छ, हाम्रोभन्दा त्यो त सिटी स्टेट हो नि। हङकङले सक्छ, तर नेपाल एउटा नेसन स्टेट भएर पनि सक्दैन। किन सक्दैन भने अघि हामीले जति पनि कुराहरू गऱ्यौँ हाम्रो समय यसैमा बर्बाद भइरहेको छ। हाम्रो समय भविष्यलाई कसरी चाहिँ लिने भन्ने तर्फ छैन। अब भविष्यमा चाहिँ एउटा कल्पना गरेको छ सबै पार्टीहरूको मेनिफेस्टोमा समतामूलक समाजको निर्माण गर्ने भन्ने छ मेनिफेस्टोमा। काङ्ग्रेसले त धेरै पहिलेदेखि गरेको हो, तर अहिलेको असमानतामूलक चाहिँ समाज निर्माण भएको फेरि यो फ्याक्ट हो।
त एक्चुअलमा समतामूलक समाज भनेको के हो?
आज
यसलाई
समतामूलक समाजको परिकल्पना चाहिँ जुन गरेको छ त्यसमा चाहिँ आएको असमान वितरण नहोस् भन्ने हो पहिला कुरा, होइन? बेसिक कुराहरूमा सबैको पहुँच पुगोस् भन्ने हो बेसिक कुराहरूमा। त्यसै गरी चाहिँ समाजमा चाहिँ यस्तो समाज नहोस्, होइन, यस्तो समाज नहोस्, समाज चाहिँ यस्तो यस्तो होस् भनेको हो, बराबर बराबर होस्, धेरै चाहिँ आर्थिक सामाजिक सबैले समान अवसर पाउन्, अवसरको समानता हो त्यो अवसरहरूको।
त्यसलाई यसरी पनि बुझ्न सकिन्छ, जस्तो 7 फिट उचाइमा कुनै चिज छ, 5 फिट या 6 फिट हाइट भएको मानिसले त त्यसलाई सहजै समाउन सक्यो, तर 5 फिट या 4 फिट मात्रै हाइट भएको मान्छेले त्यसलाई समाउन सकेन, भेट्न सकेन। तर त्यो
म त्यसरी बुझ्दिनँ। यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ राज्यले चाहिँ बनाउने वातावरण हो। समतामूलक समाज चाहिँ राज्यले गर्ने लगानी, राज्यले दिने चाहिँ अवसर, राज्यले गर्ने चाहिँ दिने अधिकारहरू जनताले लिने र राज्यले दिने, जनताले यो यसमा समानताको खोजी हुन्छ, यसमा समतामूलक समाजको निर्माण हुन्छ, होइन? तर त्यो एउटा चाहिँ आदर्श परिकल्पना हो, युटोपियन, होइन? यस्ता थुप्रै चाहिँ पोलिटिकल साइन्टिस्टहरूले यस्तो कल्पनाहरू गरेका छन्, होइन? कल्पना गरेका छन्। यो कस्तो हो भन्दाखेरि चाहिँ कार्ल मार्क्सले यस्तै कल्पनालाई लिएर एउटा बडो हिगललाई चाहिँ जिस्काएका छन्, जो हिगलियन द्वन्द्ववादबाट चाहिँ सारा आइडियाहरू बाहिर आएका छन्। हिगलले चाहिँ एउटा यस्तो समाजको परिकल्पना गरे जुन समाजको परिकल्पनालाई चाहिँ मा चाहिँ एउटा युटोपियन कि एउटा अत्यन्तै आदर्शवादी थियो। कार्ल मार्क्सले के भन्यो भन्दाखेरि चाहिँ आज समाजको चाहिँ यो उल्टो कल्पना गरेर सम्भव छैन। हिगलको द्वन्द्ववादमा चाहिँ टाउको तल खुट्टा माथि छ, होइन? अब आज समाजको व्याख्या गर्ने होइन, समाजको परिवर्तन गर्नुपर्छ, त्यसको लागि टाउको माथि नै हुनुपर्छ, खुट्टा तलै हुनुपर्छ। यो हिगलियन द्वन्द्ववादसँग चाहिँ उनको डिपार्चर चाहिँ कार्ल मार्क्सको त्यहाँनिर भएको छ। यस्तो तपाईँले भन्नुभएको समाजको समानताको द्वन्द्वहरू चाहिँ काफी युरोपमा इन्डस्ट्रियल रेभोल्युसनपछि आएको असमानताले व्यापक भएको छ, आज पनि छ। आज पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ समाजको समानता र समतामूलक समाजको निर्माणको लागि चाहिँ अहिले चाहिँ के भन्छ भने एउटा चाहिँ सिद्धान्त नयाँ निस्केको छ, थुप्रै त्यसमा इन्डियनहरूले पनि लिड गरेका छन्, इटालीबाट चाहिँ त्यो निश्चित भएको छ। सबल्टन चाहिँ आइडिया भन्छ त्यसलाई, सबल्टन आइडिया भन्छ। कति तपाईँहरूले त सोधिहाल्नुभयो, यो धेरै अब हाम्रो अभि सुवेदीहरूले यसको बारेमा लेखिरहनुहुन्छ। सबल्टन भनेको चाहिँ आम जनताले ल्याउने परिवर्तन र त्यसको चाहिँ फल पनि आम जनताले नै पाउने र त्यो सबैको लागि समान र उस्तै उस्तै हुने भनेर भन्दैछ। नेपालमा 62-63 को आन्दोलनपछि पोस्ट चाहिँ मोडर्नाइजेसन भन्छ संसारमा, यहाँ चाहिँ पोस्ट 62-63 पछि यो चिजहरू काफी अगाडि आएको थियो। माओवादीलाई टेकेर पनि आएको थियो, काङ्ग्रेसले पनि यही यही कुराहरू बोकिरहेको थियो। तर परिणाम चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ आज सबैभन्दा धेरै ठुलो असमानता नेपालमै छ, आर्थिक असमानता, अवसरको असमानता। आज तपाईँको एक थरी केटाकेटीहरू स्कुल पढ्न जान्छन् जहाँ पढाइ हुँदैन, सामुदायिक स्कुल। अर्को थरी चाहिँ 1 लाख रुपियाँदेखि लिएर 25,000सम्म फिस तिर्छन्, अर्को स्कुल छ। कहाँ छ समानता? बेसिक कुरामै छैन। खानेपानीमा त्यही छ, स्कुलमा त्यही छ, अस्पतालमा त्यही छ। हो, यो चिज नहुँदाखेरि समानता र समतामुखी समाजको परिकल्पना नेपालको नेताहरूले गरे, दिमागमा थिएन उनीहरूको, बाहिरबाट कट एन्ड पेस्ट गरेर चाहिँ लिट्रेचरमा हाले। हुने बेलामा के भइदियो भने नेपालमा अहिले आर्थिक असमानताको यो अवस्था छ।
मलाई लाग्छ 1% मानिससँग चाहिँ नेपालको उद्योग व्यापार त 10-12 वटा मारवाडीको हातमा छ, 90% होइन। नेपालको अर्थतन्त्रको चाहिँ नेपालको जिडिपी चाहिँ मलाई लाग्छ 1%को हातमा झन्डै 40 देखि 50% होला। अब समतामूलक समाज र समानताको कुरा गरिरहँदाखेरि हामीको परिणाम यस्तो आइरहेको छ। भारतमा पनि त्यही छ। भारतमा पनि 1%को हातमा झन्डै 60% चाहिँ 50 देखि 60% जिडिपी छ, त्यत्रो ठुलो इकोनोमीमा पनि, त्यहाँ पनि डेमोक्रेसी छ। त्यस कारणले गर्दा यो चिजहरूलाई कसरी सम्बोधन गर्ने कसरी, किन भन्दा किन यस्तो छ, यो कुनै दिन फेरि कुरा गरौँला।
हस्, धन्यवाद।